नमस्कार। कार्यक्रम हेलो सांसदमा यहाँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। संसदीय समिति प्रणाली समन्वय र चुनौतीका विषयमा छलफल गर्न आज हामी प्रदेश 1 को विराटनगरमा उपस्थित भएका छौँ र यो कार्यक्रममा प्रदेश नम्बर 1 को संसदका सार्वजनिक लेखा समितिका सभापति शिवनारायण गन्गाई, त्यस्तै अर्थ समितिका सभापति मोहन कुमार खड्का र उद्योग पर्यटन तथा वातावरण समितिका सभापति सीता थेबे हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। साथसाथै अरू सहभागीको रूपमा यो ठाउँका, यो क्षेत्रका विकास प्रेमी आम नागरिकहरू, पत्रकारहरू, अर्थ क्षेत्रमा काम गरेका, प्राध्यापन गर्नुहुने प्राध्यापकहरू हुनुहुन्छ, अरू विज्ञ विशेषज्ञहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामीले खास गरी सङ्घीय संसदको अभ्यास लामो समयदेखि गरिराखेका छौँ, तर प्रदेशमा यो खालको अभ्यास पहिलो पटक गर्दैछौँ। विराटनगर आसपास बस्ने, यो क्षेत्रमा बस्ने, नजिकबाट प्रदेश संसदलाई निहाल्ने नागरिकहरूलाई पनि लाग्दो हो, नौलो अभ्यास कसरी गरिरहनु भएको छ काम, के गरिरहनु भएको छ काम भनेर, र हामीलाई पनि त्यो लागेको छ। त्यही कारणले आज हामी विराटनगरमा छौँ। सबैभन्दा पहिला म सार्वजनिक लेखा समितिका सभापति शिवनारायण गन्गाईतर्फै जान चाहेँ। तपाईँले यहाँ बसेर, संसदमा बसेर काम गर्दै गर्दाखेरि सङ्घीय संसदको अभ्यास त तपाईँले पक्कै पनि देख्नु भएको थियो, तर आफै प्रत्यक्ष रूपमा संलग्न भएर पहिलो पटक प्रदेश संसदको अभ्यास गर्दै गर्दा र सार्वजनिक लेखा समितिको नेतृत्व गर्दै गर्दाखेरि काम कति प्रभावकारी रूपमा गर्न सकियो भन्ने लाग्छ?
धन्यवाद प्रश्नको लागि। वास्तवमा संसदीय अभ्यास नेपालमा धेरै पहिलेदेखि हुँदै आएको छ र सङ्घीयताको अभ्यास पहिलोपल्ट अहिले हामी गर्दैछौँ र वास्तवमा सङ्घ र प्रदेशमा केही भिन्नताहरू हामीले महसुस गरेका छौँ र प्रदेशको पहिलोपल्ट अभ्यास गर्दै गर्दाखेरि धेरै संरचनाहरू प्रदेशको नभएको र त्यो संरचनाहरूलाई पूर्ति गर्न र त्यो जुटाउन अलि समय लाग्यो र नियमावलीदेखि लिएर कुनै पनि ऐन कानुन नभएकोले गर्दाखेरि केही समय हामी अलिकति ढिलो महसुस पनि गऱ्यौँ र कामकाज पनि ढिलो सुरुवात भएको छ यसमा।
यो सुविधा चाहिँ तपाईँहरूलाई सम्भवतः गत वर्षसम्म थियो कि हामी ढिलो भयौँ, हामीसँग ऐन कानुनहरू छैनन्, त्यो कारणले हामीले भने जति काम गर्न सकेनौँ भन्ने। तर यस वर्ष पनि तपाईँहरूले त्यो सुविधा पाउनुहुन्न, त्यो छुट पाउनुहुन्न नि?
डेफिनेटली, एकदम एकदम। मैले भन्नुभयो सुरुवातदेखि कुरा गर्न खोजेको, अब यो अभ्यासको कुरा गर्दाखेरि अहिले एक वर्षदेखि वास्तवमा संरचना पुरा भएर हामी अहिले धेरै ऐन कानुनहरू बनाइ पनि सकेका छौँ र करिब करिब अब अहिलेको संरचनामा हामी द्रुत गतिमा अगाडि बढिरहेका छौँ। हाम्रो समिति गठन भएको धेरै भएको छैन, 5-6 महिना जति विषयगत समितिहरू गठन भएको छ र विषयगत समिति गठन भइसकेपछि सम्बन्धित समितिका सभापतिहरू र समितिहरूले प्रभावकारी ढङ्गले काम गरिरहेको हामीले महसुस गरेका छौँ।
तपाईँको समितिले गरेको त्यो प्रभावकारी काममध्ये अहिले सुनाउन मिल्ने काम छ भनेदेखि हामीलाई भन्नुहुन्छ दुई तिनवटा जति?
एकदम एकदम हामी भन्न सक्छौँ। पहिलो कुरा त हामीले यस प्रदेशमा सार्वजनिक लेखा समितिले खेलकुदमा 1 करोड रुपियाँ प्रदेश सरकारले दिएको र 33 लाख रुपैयाँ एन्फाबाट, एन्फालाई सङ्घले प्रदान गरेकोमा त्यसको हामीले छानबिन प्रारम्भ गऱ्यौँ र त्यो प्रारम्भ गरेर अहिले पनि त्यो छानबिनकै दायरामा छ, अनुसन्धानकै दायरामा छ। हामीले त्यसको प्रदेश स्तरीय अडिट गरायौँ र अहिले 33 लाख रुपियाँ जुन सङ्घले एन्फालाई प्रदान गरेका थिए, एन्फामा त्यो पैसाको अहिले हामीले छानबिनमा लागेका छौँ र यस एउटा पहिलो काम त हामीले यो गऱ्यौँ, अहिले पनि त्यो समाप्त भएको छैन, अहिले छानबिन पछि। दोस्रो काम हामीले बाटो, हाइवेमा बाटो बिग्रेको 2 महिनाभित्रमा बाटो बिग्रिन गयो, बनाएको 2 महिनाभित्रमा। त्यसमा हामीले सम्बन्धित कार्यालय र सम्बन्धित ठेकेदारलाई बोलाएर यो बिग्रेकोमा हामीले अनुगमन निरीक्षण गरेर पब्लिकको राय सल्लाह अनुसार त्यसलाई पुनर्निर्माण गर्ने हामीले निर्देशन दियौँ र उहाँहरूले दसैँसम्मको म्याद दिनुभएको थियो, दसैँभित्रमा हामी बनाउँछौँ भनेर, र त्यो पनि अहिले अनुसन्धानको दायरामा छ। दसैँ तिहार सकिया छ, अब हामी चाँडै त्यसलाई अनुगमन गरेर भएअनुसार काम भयो कि भएन भन्ने कुरा हामीले त्यता त्यो दुईटा चाहिँ महत्त्वपूर्ण हामीले काम गरेका छौँ। र यसको अलावा बेरुजु रकमहरूको बारेमा पनि हामीले मगाएर र त्यस विषयमा प्रारम्भिक छलफल हामीले गरेका छौँ। दोस्रो चरणको छलफल हामी निकट चाँडै यही 29 गतेतिर हामी 28-29 गतेतिर गर्न हामी गइरहेछौँ।
जस्तो तपाईँले राजमार्गको निर्माणको कुरा गर्नुभयो, पुनर्निर्माणको कुरा गर्नुभयो, स्तरीकरणको कुरा गर्नुभयो, स्तरोन्नतिको कुरा गर्नुभयो, त्यो कुरा गर्दै गर्दाखेरि विराटनगर अहिले प्रदेशको राजधानी पनि छ होइन, अस्थायी नै भए पनि यहाँ प्रशस्ति संरचनाहरू छन्। तपाईँहरूको संसद भवन अगाडिपट्टि पनि बाटो छ, ती बाटाहरू पनि बिग्रिएका छन्। तपाईँहरूको ध्यान राजमार्गमा हुनुपर्छ, त्यो स्वाभाविक हो, तर आफ्नै अहिलेको राजधानीभित्रका सडकहरूमा र ती सडकहरूको बिग्रिएको अवस्थाको विषयमा र त्यसमा तपाईँहरूले निर्देशन दिने, चाँडो बनाउनुहोस् भन्ने काम त्यो चाहिँ गर्न भ्याउनु भएन अथवा त्यहाँ आँखा परेन, आँखा पुगेन, टाढाको कुरा मात्रै देख्नुभयो, नजिकको देख्नु भएन, के भएको?
अब यसमा विराटनगरको संरचनाको बारेमा तपाईँले एकदम सही कुरा उठाउनु भएको छ। तर हामीले छलफललाई कसरी हामी अनुसन्धानमा जाने भन्दाखेरि हामीले तिनवटा माध्यमलाई अहिले अपनाएका छौँ अनुसन्धानमा जाने। एउटा, सदनमा मान्यजीहरूले कहीँ अनियमितता भएको छ, कहीँ कमजोरी भएछ भन्ने कुरा उठायो भने एउटा माध्यम त्यसलाई हामीले लिने गरेका छौँ। दोस्रो माध्यम हामीले मिडियाहरूमा धेरै नै अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भन्ने कुरा आयो भने त्यसलाई पनि हामीले स्मरण गरेर त्यताबाट पनि हामीले हेर्ने गरेका छौँ। तेस्रो हामीले दायरा बनाएका छौँ लिखित उजुरी आयो भने हामीले त्यसलाई पनि हेरेर त्यसलाई पनि अनुसन्धानको र छानबिनको दायरामा ल्याउने गरेका छौँ। र विराटनगरको बारेमा वास्तवमा कामहरू द्रुत गतिमा चलिरहेको र हामीले मेयरसँग पटक पटक छलफल गर्दाखेरि अत्याधिक बाटोहरू, अधिकांश बाटोहरू चाड तिहार पर्व कट्ने बित्तिकै हाम्रो चालु हुन्छ भन्ने अवस्थामा हामीले पायौँ। र त्यस कारणले हामीले खास गरी उजुरीहरू कहीँ कुनै आएको भए हामी डेफिनेटली नगरपालिकाभित्रको पनि हेर्थ्यौँ, त्यो नआएको कारणले गर्दा तर चासो हामीले राखेका छौँ, पटक पटक हामीले अनुमान गरेका छौँ, मेयरसँग समन्वय हामी गरिरहेछौँ।
अब यही विषयमा अहिले हामी यहाँका सहभागीहरूसँग तपाईँको कुरा जोड्नेछौँ। अहिले चाहिँ अर्थ समितिका सभापति हुनुहुन्छ मोहन कुमार खड्का। तपाईँहरू समितिको सभापति भइसके पछाडि अथवा यो समिति गठन भइसके पछाडि यताको यो 5-6 महिनाको अवधिमा यसरी सँगसँगै बसेर छलफल गर्ने वातावरण, समितिका सभापतिहरू सँगै बसेर कसरी काम गर्ने भन्ने कुराहरू त्यो भएको छ कि छैन?
धन्यवाद राजनजी। हामी चाहिँ जब यो चाहिँ पदमा निर्वाचित भयौँ त्यस पछाडि सभामुखज्यूकै चाहिँ नेतृत्वमा, विशेष त सभामुखज्यूकै नेतृत्वमा सभापतिहरूको चाहिँ हामी दुई राउन्डसम्मको चाहिँ छलफल गरिसकेका छौँ र यही बिचमा पनि फेरि छलफल गर्ने भन्ने हाम्रो कार्ययोजना थियो। बिचको चाहिँ चाडबाड र चाहिँ विशेष चाहिँ अब यो जिल्ला जिल्ला साथीहरू चाहिँ गइसके पछाडि त्यो दिन जुटिरहेको छैन।
भनेको समितिको कुरा चाहिँ जस्तो संसद नभएको बेलामा त समितिका सदस्यहरू पनि यहाँ बस्ने कुरा भयो भने त्यो कारणले पनि तपाईँहरूलाई छलफल गर्नको लागि कोरम पुर्याउने गाह्रो हुन्छ होला कहिले कहिले।
यो एउटा सङ्घीय चाहिँ पुरानो केन्द्रीकृत राज्य सत्ता हुँदाखेरि चाहिँ जुन सदनमा थियो त्यो अवस्था हो र यहाँ पनि त्यही रोग आउँछ कि भन्ने आशंका चाहिँ हामीलाई छ। तर अहिलेसम्म चाहिँ हामीले चाहेको अवस्थामा, बोलाएको अवस्थामा कोरम पुगेको अवस्था छैन। तर वस्तुगत अवस्था के हो भने पछिल्लो चरण परेको पानी, त्यस पछाडि चाडबाड र अहिले तपाईँलाई थाहै छ उपनिर्वाचनको चाहिँ चहल पहल छ। हामी सांसद सभापति जेसुकै भए पनि राजनीतिक कर्मीहरू हौँ, पार्टीले लाए हराएको ठाउँमा चुनावमा पनि हामी त्यत्तिकै रूपमा चाहिँ जानुपर्ने हुन्छ। त्यो बिचले गर्दाखेरि हाम्रो चाहिँ त्यो अहिले कार्यक्रम राख्न अलिक अनुकूल वातावरण नमिलेको हुनाले सभापतिहरूको पनि छुट्टै चाहिँ सभामुखको नेतृत्वमा बस्ने कार्यक्रमलाई हामीले दसैँ र तिहारको बिचमा बस्ने कि भन्यो त्यो पनि मिलेन र अहिले त पछाडि बसिन्छ कि भनेको थियो त्यो पनि अब यो अहिले बिचमा मिलिरहेको छैन र समितिका कामहरू त चलिरहेका छन्, कतिपय समितिहरूले अगाडि बढाइरहेकै छन्।
तर जस्तो प्राथमिकताको हिसाबले हेर्दाखेरि चाहिँ प्राथमिकीकरण गर्दा संसदभित्रको पनि संसद भनेको समितिहरू भए, तर समितिहरूलाई प्राथमिकता नदिएको जस्तो, समितिका काम कारबाहीलाई प्राथमिकता नदिएको जस्तो, यो समिति भने बैठक त जति बेला बसे पनि हुन्छ अथवा फुर्सद भएको बेलामा बस्ने हो भने जस्तो गर्ने सांसदहरूले त्यो प्रवृत्तिले गर्दाखेरि कतै हाम्रो व्यवस्थालाई हामी कमजोर बनाइराखेका छौँ कि भन्ने खालको तपाईँहरूले आत्मसमीक्षा गर्न जरुरी छैन?
हजुर हजुर, होइन, यो चाहिँ फुर्सदमा चाहिँ टाइमपास समिति भन्ने छैन, यो अर्थमा नबुझियोस्। यी समितिलाई महत्त्वपूर्ण ढङ्गले मिनी संसदको रूपमा, अझ साँच्चै भन्ने हो भने सरकारलाई नजिकबाट नियन्त्रण, निगरानी र निर्देशन गर्ने अङ्ग नै समिति हो र यो समितिहरू असाध्यै क्रियाशील हुनुपर्छ, जागरुक हुनुपर्छ र हामी पहिलो चरण छौँ, हामीले धेरै कुराहरू सिक्नुपर्छ र त्यसका आधारमा प्रदेशलाई हामी, किनभने सङ्घीय संरचनाको अहिले जो जति हामी छौँ, हामी यो नयाँ राज्य व्यवस्थाका संस्थापक हौँ। हामी संस्थापकहरूले एउटा ठिक ट्र्याकमा बाटो पक्रेनौँ भने भोलिका दिनमा चाहिँ गलत वेमा जान पनि सक्छ अथवा पछि ठिक ट्र्याकमा लानेहरूले हामीलाई गाली दिन नि सक्छन्, यिनीहरूले यही बेला किन गरेनन् भन्ने प्रश्न आउँछ भन्नेमा हामी सजग छौँ।
त्यसो भएदेखि तपाईँको समितिले यो अवधिमा दिएको निर्देशनहरू त्यस्तो केही स्मरण लायक छ?
हामी जब चाहिँ चैतको लास्टमा हामी चयन भयो, चयन भइसके पछाडि स्वाभाविक रूपमा नयाँ संरचनामा केही चिजहरू संरचना बन्ने चाहिँ प्रदेशको रूपमा ढिला भयो र हामी चैतको लास्टमा चाहिँ चयन भइसके पछाडि बजेटको माहौल सुरु भइसकेको थियो र यही बिचमा हामीले के गर्न सकिन्छ, अर्थ समितिले खास गरी नीतिगत ढङ्गले हाम्रो नियमावलीहरू चाहिँ हामीले निर्माण गर्दाखेरि परिपक्व भएर गऱ्यौँ वा गरेनौँ, त्यो एउटा कुरा चाहिँ हामीले त्यो समीक्षा गर्दै कति कामहरू चाहिँ हुन सक्छ नसक्ने भनेर एकचोटि राम्रैसँग समीक्षा गऱ्यौँ र हामीले आफैले पनि केही विषयवस्तुहरूलाई चाहिँ गरेर अगाडि लान सकिन्छ भनिसकेपछि अहिले तत्काल के गर्न सकिन्छ त भन्ने भइसकेपछि हामीले प्रदेशको बजेट सन्दर्भमा सरकारवालाहरूको चाहिँ राय सुझावहरू, हामी त्यो सरकारवालाहरूको राय सुझावलाई सरकारको बजेट निर्माणमा नीतिगत ढङ्गले हामी के सघाउन सकिन्छ भन्ने ढङ्गले कार्यक्रम निर्माण गऱ्यौँ र हामीले त्यो अवस्थामा चाहिँ उदयपुर जिल्लाको गाईघाटमा र विराटनगरमा सरकारवालाहरूसँग बसेर हामीले अन्तर्क्रिया गऱ्यौँ र त्यो संसदमा पनि हामीले त्यो सुझाव पेस गऱ्यौँ र अर्थमन्त्रीसँग पनि त्यो सुझावबारे बसेर चाहिँ डिस्कस गऱ्यौँ। हामीले त्यो छोटो अवधिमा धेरै लामो भ्याउने स्थिति थिएन, त्यस कारणले हामीले त्यो उहाँलाई दिएका कतिपय चाहिँ हामीले जुन किसिमले दियौँ, धेरै हामीसँग उठेका विषयवस्तुहरू त्यो पोजिटिभ भएर केही सम्बोधन भए।
हस्, धन्यवाद। सीता थेबे हुनुहुन्छ उद्योग पर्यटन तथा वातावरण समितिको सभापति। तपाईँको समितिले चाहिँ यो बिचमा त्यस्तो केही आम नागरिकसँग जोडिएका विषयमा निर्देशन दिने अथवा अनुगमन गर्ने काम कति भएको छ, कति राम्रो भएको छ, के भएको छ भनेर गर्ने काम गर्न भ्याउनु भयो कि भ्याउनु भएन?
धन्यवाद राजनजी। हामीले यो बिचमा खास गरेर पर्यटन वर्ष 2020लाई सफल बनाउनको निम्ति जहाँ राज्यले नीति तथा कार्यक्रमहरू लिएर आयो, यो विषय कति प्रभावकारी छ भन्ने विषयहरू हामीले अनुगमनहरू गऱ्यौँ। जस्तै मेची पहाडी पर्यटन बोर्डको कार्यालय जहाँ जो काँकरीभिट्टामा छ त्यहाँ अनुगमन गऱ्यौँ। त्यो स्थितिलाई, त्यहाँको रिपोर्टलाई मन्त्रीज्यूसँग कुराकानी गरिसके पछाडि अब पर्यटन वर्षलाई कसरी प्रभावकारी ढङ्गले मनाउन सकिन्छ भन्ने विषयहरूमा अलि बढी केन्द्रित भएर अहिले हामीले अगाडि गरेका छौँ।
तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब पर्यटन भ्रमण वर्ष सुरु हुन पनि धेरै दिन बाँकी छैन, झन्डै झन्डै 1-1.5 महिनाको अवधि छ।
छैन।
तपाईँ त्यही समितिसँग जोडिनु भएको कारणले गर्दाखेरि पनि प्रदेश नम्बर 1 मा यति पर्यटक आउनुपर्छ, यति पर्यटक भित्राउनुपर्छ र त्यो जिम्मेवारी हाम्रो हो भन्ने हिसाबले यहाँका संरचनाहरूको सुधार गर्नुपर्छ, प्रदेश सरकारले त्यसमा ध्यान दिनुपर्छ, स्थानीय सरकारसँग यो यो विषयमा समन्वय गर्नुपर्छ, सङ्घ सरकारसँग यो यो विषयमा समन्वय गर्नुपर्छ भनेर तपाईँहरूको अध्ययन अनुगमन पर्याप्त भएको छ कि छैन?
हामीले हाम्रो समिति निर्माण भइसके पछाडि अब यो अध्ययन अनुगमन भन्दा पनि सरकारका कामहरू के कति भइरहेछन् भन्ने कुरा विषयहरू हामीले उठाएका हौँ र अहिले कार्यको हिसाबले हेर्ने हो भने यो भ्रमण वर्ष 2020लाई सफल बनाउनुको निम्ति संरचनागत रूपमा पनि प्रदेश सरकारले अहिले संरचना बनाइसकेको छ। योले कति प्रभावकारी कामहरू गरिरहेछ, विशेषतः अब ग्रामीण पर्यटनलाई प्रवर्धन गर्नको निम्ति कति गरिरहेछ भन्ने विषयहरू हामीले स्थलगत रूपमा पनि हेरेका छौँ।
र सरकारसँग पनि अहिले के कति भएछन् भन्ने विषयहरू अब लिने कार्यहरू गरिरहेका छौँ।
यहाँ सहभागीहरू धेरै हुनुहुन्छ, तपाईँहरूले चाहिँ आफ्नो प्रश्न सम्बन्धित विषयमा कुन विषयमा राख्नुहुन्छ त्यो विषयमा हात उठाएर राखिदिनु होला। हजुर, आफ्नो परिचय सहित तपाईँले चाहिँ प्रश्न राखिदिनु होला, कोसँग सम्बन्धित हो प्रश्न खुलाएर राखिदिनु होला।
मेरो नाम दुर्गा चापागाई, म विराटनगर महानगरपालिकाको 3 नम्बर वार्डमा बस्छु र म विशेष गरेर सामाजिक क्षेत्रमा टोल सङ्गठन सम्बन्धी चाहिँ कार्य गर्दै आएको छु। र मैले चाहिँ अहिले भर्खरै प्रश्न राख्न खोजेको चाहिँ सभासद थेबेज्यूलाई हो र मैले पर्यटन सम्बन्धी र उहाँले प्रस्तुत गर्दै गर्दाखेरि मलाई लागेको जिज्ञासा र अहिले वास्तवमा भन्ने हो भने पर्यटनमा धार्मिक पर्यटन पनि एउटा महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। तर उहाँले भनिरहँदाखेरि कतै कुरामा कुरै मात्रै हो कि जस्तो मलाई लागेको छ, किनकि हामीले आज के अरे झन्डै झन्डै 3-5औँ दशक प्रवेश गरिसक्दाखेरि पनि धार्मिक क्षेत्रका केही स्थलहरू हेर्दाखेरि जस्ताको तस्तै हामीले देखेका छौँ। जस्तो बाह्र क्षेत्र लिन सकिन्छ, पाथिभरालाई लिन सकिन्छ, यसै गरी हलेसीलाई लिन सकिन्छ। समग्र प्रदेश नम्बर 1 को नभएर 3 कोलाई के अरे 4 हेर्दाखेरि मुक्तिनाथलाई पनि लिन सकिन्छ र धेरै छन् नाम लिने हो भने ती धार्मिक स्थलहरू। ती धार्मिक स्थलमा जानको लागि हामीले अहिलेसम्म दुःख कष्ट गरेर भक्तजनहरूले जानुपर्ने अवस्था छ। त्यो क्षेत्रलाई यदि सरकारले समयमै बाटाघाटाका निर्माणहरू व्यवस्थित गरिदिएको भए सायद त्यो पर्यटन तेब्बर चौबर रूपमा चाहिँ हुन सक्थ्यो होला। त्यतातिर पटक्कै ध्यान दिएको अवस्था चाहिँ हामीले महसुस गरेका छैनौँ र छैन पनि।
अगाडिपट्टि हुनुहुन्छ एकजना सर।
धन्यवाद।
आफ्नो परिचय सहित।
म राजेश मास्के, म संयुक्त टोल विराटनगर महानगरपालिकाको संयोजक। म पनि प्रश्न सीता म्याडमलाई नै गर्न चाहन्छु। पर्यटनको कुरा आयो, पर्यटनको लागि अहिलेको चाहिँ सरकारले पर्यटन भित्राउनुलाई के के चाहिँ योजना गर्नुभएको छ त? कि त्यही पुरानोलाई नै मतलब पलिस गर्ने हो कि नयाँ के गर्नुभएको छ? अर्को कुरो वातावरण उद्योग भन्नेमा पनि तपाईँको चाहिँ विभाग पर्ने भएको हुनाले वातावरणको लागि हाम्रो प्रदेश नम्बर 1 ले के गरिरहेको छ? अझैसम्म नेपाल अधिराज्यभरि नै हामीले फोहोर मैलाको उचित व्यवस्थापन गर्न सकिरहेको छैनौँ आजसम्म भने अब अहिले हाम्रो प्रदेश 1 मा चाहिँ के गरिरहेको छ त्यसको चाहिँ उत्तर पाउँ।
मेरो नाम राजेन्द्र प्रसाद भट्टराई, विराटनगर महानगरपालिका वार्ड नम्बर 4। म पनि टोल सङ्घर्षसित सम्बन्ध छु। हामी धेरै ठुल्ठुला कुरा गर्छौँ जब यस्तै होटलमा व्यवस्थित ठाउँमा गएर, तर अहिले कुनै पनि ठाउँमा नेपालका अध्यक्ष यी विराटनगर महानगरपालिका लज्जा लाग्छ भन्दाखेरि महानगरपालिका भयो, 4 नम्बर वार्डको पानी गएर हेर्नुभयो भनेदेखि अहिले मैले ल्याइनँ, ल्याउनु पर्ने रहेछ। 4 नम्बर जनताले पानी खान पाउँदैनन्, बिल तिर्नुपर्छ। दोस्रो ब्राजिल पछाडिको दोस्रो जलप्रधान देशमा खानेपानीको अवस्था यस्तो छ। ठुला ठुला कुरा नगरौँ, तल प्राथमिकता तलबाट उठौँ पहिला।
CIN बाट देशभरिका 300 भन्दा बढी सामुदायिक रेडियोमा प्रसारण भइराखेको यो कार्यक्रममा अहिले सहभागीहरूले उठाउनु भएको प्रश्नको जवाफतिर लाग्दैछौँ। सीता थेबे उद्योग पर्यटन तथा वातावरण समितिको सभापति हुनुहुन्छ। तपाईँसँग जोडिएका केही प्रश्नहरू आए, तपाईँले टिपोट पनि गर्नुभएको छ।
हजुर, धन्यवाद। विशेषतः प्रश्नको लागि दुर्गा चापागाईजीलाई, उहाँले विराटनगरबाट आफू पनि समाजसेवामा संलग्न हुनुहुँदो रहेछ, त्यसमा एकदम खुसी लाग्यो। महिलाहरू अहिले हामी अगाडि बढिरहेको छौँ। मलाई गर्व हुन्छ महिला साथीहरू अगाडि बढेर काम गरेको देख्दाखेरि। उहाँले विशेषतः पर्यटनको क्षेत्रमा धार्मिक पर्यटनलाई जोडेर कुरा उठाउनु भएको छ। धार्मिक पर्यटनको क्षेत्रमा हलेसी, बराह क्षेत्र, पाथिभरा जस्ता महत्त्वपूर्ण क्षेत्रहरूलाई उठाउनु भएको छ। यसको विषयमा हामीले प्रदेश सरकारभित्र पनि, संसदभित्र पनि र खास गरेर पर्यटन मन्त्रालयभित्र रहेर पनि धेरै कुराहरू उठेका छन्। अहिले पाथिभरा, हलेसी, बराह क्षेत्र जस्ता यी महत्त्वपूर्ण धार्मिक स्थलहरूलाई केन्द्रीय अथवा सङ्घीय सरकारले आफ्नो मातहतमा राखेर अगाडि बढाइरहेको छ र चाहिँ यसलाई हामीले के रिक्वेस्ट गरिरहेका छौँ भने यसको प्रवर्धनको लागि, विकासको लागि स्थानीय स्तरमा हामीलाई हस्तान्तरण गरिदिनुहोस् भन्ने अनुरोध गरेका छौँ। र यो हस्तान्तरणको विषयहरू माथि पनि बहस छलफलको रूपमा छ। यो विषयलाई यति राख्दै अर्को कुरो के हो भने विशेषतः पाथिभरा विकास क्षेत्र, पाथिभराको विकासको निम्ति, पर्यटन विकासको निम्ति हामीले प्रदेश सरकारको ठाउँबाट पनि कुराहरू नउठाएका होइनौँ र यसको निम्ति विभिन्न आर्थिक वर्षहरूमा यसको भौतिक संरचना सुधारको निम्ति पनि हामीले ध्यान दिएका छौँ। यसमा अब जोड कहाँ हो त, यसको परिणाम के छ त भन्ने विषयहरू उठेका छन्। हामीले पनि अब विशेषतः त्यहाँ जाने आउने हेर्ने गरिरहेका छौँ। यहाँले उठाउनु भएको जस्तै पाथिभराको सन्दर्भमा यहाँ देश विदेशका कैयौँ धर्मावलम्बीहरू आउने गर्नुहुन्छ, तर अलिकति बाटोघाटोको समस्या छ भन्ने जे उठाउनु भएको छ त्यो रियलमा हो।
जस्तो कि तपाईँहरूको निर्देशनका कारण, तपाईँहरूको अनुगमनका कारण, तपाईँहरूले दिएको सुझावका कारण त्यो गुणात्मक परिवर्तन आउनु पर्यो नि त, त्यो देखिन्छ कि देखिँदैन, कति समय पर्खिनुपर्छ भन्ने नागरिकको प्रश्न हो।
र गुणात्मक परिवर्तनको कुरो गर्दाखेरि अब त्यहाँनिर उहाँले केबुल कारको विषय उठाउनु भएको छ। त्यहाँ दुईवटा कुरा उठिरहेछ। एउटा केबुल कारको विषयलाई त्यहाँनिर जोड्दाखेरि माथि सङ्घीय सरकारको तर्फबाट यसलाई तत्कालै जोडिहाल्ने भन्ने कुरो पनि चलेको छ। र चाहिँ अब तल बाटोको स्तर उन्नतिको विषयलाई गर्दाखेरि त्यहाँको स्थलगत ठ्याक्कै माटोको अथवा हावापानीको हिसाबले हेर्दाखेरि त्यो चाहिँ एउटा दलदल जस्तो छ। त्यहाँबाट चाहिँ फोर व्हिल गाडीहरू मात्रै जस्तो हाम्रो चाहिँ सुकेटारसम्म पर्यटकहरू अलि आरामले जाने र चाहिँ अब त्यहाँदेखि माथि जाँदा चाहिँ के हुने त भन्दाखेरि बाटो एकदम दलदल हुने, उहाँहरूले लगेको गाडी घोडा त्यहाँ नजाने, त्यहाँनिर चाहिँ अब फोर व्हिल गाडीहरू पिकअपहरूमा जानुपर्ने कष्ट र बाध्यता छन्। त्यसमा पनि नजानेहरूलाई मान्छेले अब बोकेर लाने स्थितिहरू पनि छ। जे होस् त्यसलाई सुधार्नको निम्ति हामीले सरकारलाई सल्लाह सुझावहरू दिइरहेका छौँ। र अर्को बडा क्षेत्र
तपाईँसँगै जोडिएको अर्को प्रश्न, यो पर्यटनको विषय चाहिँ अब तपाईँहरूको समितिले गर्ने भनेको उही अनुगमनको काम हो, के भइराखेको छ भन्ने पाटो मात्रै, विकासको काम त्यसलाई थप प्रवर्धन गर्ने काम त्यो प्रदेश सरकारले गर्ला अथवा सङ्घ सरकारले गर्ला, स्थानीय सरकारहरूले गर्ला।
हजुर हजुर गरिरहेको छ। हजुर
संसदमा सांसदको भूमिकामा गर्ने भनेको तपाईँले हामीले यसो गरेका छौँ र यसको विकासको लागि यसो भनेका छौँ भन्ने मात्रै हो।
हो
अर्को एउटा महत्त्वपूर्ण सवाल उठेको थियो, त्यो सवाल भनेको चाहिँ जस्तो कि हिजो हामी यहाँ विराटनगर आयौँ यो कार्यक्रमको लागि, आउँदै गर्दाखेरि सबभन्दा पहिला त हामीलाई धुलोले स्वागत गर्यो होइन।
हजुर हजुर
यहाँको तपाईँहरू काठमाडौँ जानुहोला अथवा अन्य सहरमा जानुभयो भने सबभन्दा पहिला स्वागत गर्ने भनेको धुलोले नै हो, वातावरणमा फैलिएको हानिकारक धुलोका कणहरूले हो।
हो हजुर
हामीलाई पनि त्यस्तै भयो। अब यहाँ उठेको प्रश्न पनि त्यस्तै खालको छ, यो वातावरण प्रदूषणको मात्रा बढेको बढै छ, यो त औद्योगिक क्षेत्र पनि हो होइन।
हजुर हजुर।
अब यसको प्रदूषण घटाउनको लागि, नियन्त्रण गर्नको लागि, सरसफाइयुक्त वातावरण बनाउनको लागि तपाईँहरूको समितिले सरकारलाई के सुझाएको छ?
सरकारलाई दिएको सल्लाह सुझाव हाम्रो के हो भने पहिलो कुरा मलाई लाग्छ यहाँको मान्छेहरूमा जनचेतना फैलिनुपर्छ। कमसेकम आफ्नो अगाडि अलिकति व्यवस्थापन गरेर अगाडि जान सकिन्छ भन्ने कुराको चेतना राख्नुपर्छ। तीन तला माथिबाट फोहोर फाल्नु हुँदैन। यिनी यिनी कुराहरूले गर्दाखेरि वातावरण प्रदूषण हुन्छ। यी विषयहरूलाई अब व्यवस्थित गर्नको निम्ति हामीले हाम्रो ठाउँबाट प्रदेश सरकारलाई पनि र मातहतका सरकारहरूलाई पनि निर्देशन दिन पर्यो भन्ने विषयहरू उठाएका छौँ।
भनेको तपाईँहरूले भनेको विषय पनि यही हो कि मान्छेहरूले तीन तला माथिबाट फोहोर फाल्छन्, त्यही कारणले वातावरण प्रदूषण भयो भनेर प्रदेश सरकारलाई रिपोर्टिङ गर्नुभएको छ कि के भन्नुभएको छ?
त्यति मात्रै होइन, खास गरेर अहिले यो चाहिँ निर्माणाधीन संरचनाहरू जो छ, जस्तो सडककै कुरा गरौँ होइन विशेष गरेर, र निर्माणाधीन अर्को संरचना यहाँको प्रदूषणलाई पहिलो टेवा दिने भनेको चाहिँ यहाँको अव्यवस्थित नाली व्यवस्थालाई व्यवस्थित गर्ने विषयहरू हुन्। अब यिनीहरू निरन्तर रूपमा अगाडि बढिरहेको छ र अलिकति फोहोर मैला धुलो धुवाले अहिले हामी यहाँनिर उहाँहरूले भन्नुभयो जस्तै होइन यो सुविधायुक्त होटलमा ठुला ठुला कुरा गर्ने, भुइँमा जाँदाखेरि के हुन्छ भन्ने कुरा राम्रो निहालेका छौँ हामीले। किन भन्दाखेरि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले 2 वर्षसम्म रिक्सा कुरेर, खाली खुट्टा हिँडेर, बाइफुट हिँडेर हामी संसद भवनमा धाइरहँदाखेरि उहाँहरूले जतिकै उहाँहरूले भन्दा पनि धेरै धेरै अनुभवहरू गरेका छौँ धुलोको प्रदूषणको विषयलाई हेर्ने भने, र हामीले हाम्रो निकायहरूमा राम्रो कुराहरू उठाएका छौँ। यसलाई व्यवस्थित गर्नको निम्ति यहाँ मात्रै होइन, सबै जिल्लाहरूमा पनि जानुपर्छ भन्ने विषयहरू उठाएका छौँ।
हस्, धन्यवाद। अब मोहन कुमार खड्का हुनुहुन्छ अर्थ समितिका सभापति। तपाईँसँग जोडिएको प्रश्नहरू पनि आएको छ। जस्तो कि पहिलो नम्बरमा त एकजना सहभागीले उठाउनुभयो, अलिकति ठुलो पदमा पुगिसके पछाडि म भन्न छोडौँ, हामी भनौँ, किनकि तपाईँहरू जनताको भोटबाट निर्वाचित भएर आउनुभयो हो।
हजुर
जनताले मत नदिनु भएको भएदेखि यो ठाउँमा तपाईँहरू पुग्नुहुन्थेन। त्यो कारणले तपाईँहरू भनेकै जनता हो, त्यो सोच्नुपर्छ भन्ने कुरा सल्लाहको रूपमा आयो, सुझावको रूपमा आयो।
हजुर हजुर।
अर्को कुरा चाहिँ तपाईँहरूले विषयवस्तु भेट्नुहुन्न र संसदमा ती कुरा उठ्दैनन्, सरकार समक्ष तपाईँहरूको कुरा पुग्दैनन्, जनताका कुरा पुग्दैनन् कि तपाईँहरूलाई आम मान्छेहरूले विषयवस्तु यस्तो छ है, हाम्रोमा यस्तो भइराखेको छ है भनेर जानकारी दिनुहुन्न, के हुन्छ खास?
राजनजी, यहाँले जुन ढङ्गले अहिले उ गरिरहनु छ, म राजेन्द्र प्रसाद भट्टराईज्यूलाई सर्वप्रथम त हार्दिक धन्यवाद दिन चाहन्छु। म एउटा अनुरोध गर्न चाहन्छु, चाहे त्यो नेता होस् चाहे जनता होस्, हामी विगतको अवस्थामा व्यक्तिवादी सोच, केन्द्रीकृत राज्य सत्ताका कारण दुःख पायौँ र अहिले हामी सङ्घीय संरचनामा गएका छौँ र तथापि पनि उत्पादन प्रणाली र सम्बन्धका हिसाबले अहिले हामी निम्न पुँजीवादी धरातलमा बसेको हुनाले तलदेखि माथिसम्म म वा मेरो वरिपरि भन्ने एउटा कल्चर बसिरहेको छ। तपाईँ हामी सबै मिलेर यसलाई तोड्नुपर्छ। कोही नेता चुनिँदैमा यो चिज तोडिँदैन। हामी सबै लागेर हामी हौँ, कोरम पुगेको अवस्था छैन। तर वस्तुगत अवस्था के हो भने पछिल्लो चरण परेको पानी, त्यस पछाडि चाडबाड र अहिले तपाईँलाई थाहै छ उपनिर्वाचनको चाहिँ चहल पहल छ। हामी सांसद सभापति जेसुकै भए पनि राजनीतिक कर्मीहरू हौँ। पार्टीले लाए हराएको ठाउँमा चुनावमा पनि हामी त्यत्तिकै रूपमा चाहिँ जानुपर्ने हुन्छ। त्यो बिचले गर्दाखेरि हाम्रो चाहिँ त्यो अहिले कार्यक्रम राख्न अलिक अनुकूल वातावरण नमिलेको हुनाले।
हामीसँग विराट व्यापार सङ्घका अध्यक्ष सुजन थापा पनि हुनुहुन्छ।
प्रदेशले चाहिँ अब हामी व्यापारीहरूको इस्युहरूमा र हामी व्यापारीहरूसँग बोलाएर छलफलहरू निरन्तर गरिराख्नु भएको छ। तर समिति त भर्खर बनायो होला, समितिले अहिलेसम्म सम्पर्क गरेको चाहिँ मलाई थाहा छैन। समितिको सभापतिज्यूहरूलाई मैले आज फर्स्ट टाइमै देख्दैछु।
भनेको अघि समितिका सभापतिहरूले हामीले राय सल्लाह सुझाव लिने काम गरेकै छौँ, जनतासँग छलफल गरेकै छौँ, सरकारवालाहरूसँग गफ गरेकै छौँ भन्नुभएको थियो, त्यो होइन रहेछ।
मलाई अनुभव छैन। म अब विराट व्यापार सङ्घको अध्यक्ष छु। अब हामी प्रदेशको हरेक उसमा हामी इन्भल्भ छौँ होइन। अब प्रदेशले हरेक उसमा हामीलाई मूल समारोह समितिमा पनि अब संविधान उसमा राखेको थियो, तर समिति बनाएर चाहिँ मैले फर्स्ट टाइमै समितिको अध्यक्षज्यूहरूलाई देखिरहेको छु। समितिले चाहिँ अहिलेसम्म हामीसँग कुनै सम्पर्क गर्ने र अब सरसल्लाह गर्न बोलाएको चाहिँ मलाई थाहा छैन होइन, त्यो मैले अनुभव गर्न पाएको छैन।
हस्, हुन्छ, यहाँलाई धन्यवाद। उमेश गुरुङ हुनुहुन्छ सहकारी सङ्घका सदस्य।
अघि पर्यटन वर्ष 20को सन्दर्भमा उठ्यो, त्यसमा गाउँ गाउँमा सहकारीहरू छ, नितान्त सबै वर्गका सबै लक्षित वर्गका समाहित भएका आधारमा समुदायमा आधारित सहकारी छ। त्यस्तो खालको कार्यक्रमहरूलाई पनि सहज रूपमा चाहिँ सहकारीसँग जोडेर लैजान सकिन्छ। जस्तै होमस्टेको कुरा गर्दाखेरि भर्खरै म अस्ति जेफाले भिजिट गर्न गएको थिएँ, त्यहाँ एउटा सहकारीले र त्यहाँको होमस्टेले राम्रो सञ्चालन गरिरहेछ, म त्यहाँ बसे पनि। त्यस्ता खालका सानसानो क्षेत्रमा जहाँ चाहिँ गरिरहेको क्षेत्रमा चाहिँ कसरी प्रवर्धन गर्ने एउटा चाहिँ बहुत खाँचो छ।
विक्रम लुइटेल हुनुहुन्छ जो चाहिँ पत्रकार महासंघ प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। संसदीय समितिहरूले पनि कुना काप्चाका एकदम दुर्गम क्षेत्रका दुर्गम ठाउँहरूका आवाजहरू लिएर आएर संसदमा प्रस्तुत गर्ने र त्यही अनुसार काम हुने त्यो कतिको देखिएको छ, के पाउनु भएको छ?
धन्यवाद। 2 वर्ष लगभग पुग्न आँटेको छ यो प्रदेश संसद भनौँ न। मलाई के लाग्छ भने प्रदेश सांसदले खास गरेर सरकारसँग जोडिएका कुराहरू र जनतासँग जोडिएका कुराहरू चाहिँ उठाउन सकिरहेको मैले महसुस गरेको छुइनँ। यहाँको संसद त्यति प्रभावकारी भए जस्तो मलाई लागिरहेको छैन। समिति त बनेको छ, तर समितिले सरकारलाई चुनौती दिने गरी कुनै अनुगमन गरेको, कुनै काम गरेको जस्तो मैले देखिरहेको छुइनँ। समितिले सुशासनको कुरामा होस्, चाहे विकास निर्माणको कुरामा होस्।
हस्, धन्यवाद। अब हामी अन्तिमतिर छौँ। सीता थेवे उद्योग पर्यटन तथा वातावरण समितिको सभापति हुनुहुन्छ तपाईँ। तपाईँबाटै सुरु गरौँ, एकदम छोटकरीमा जवाब चाहन्छु। जस्तो कि सहकारीहरूलाई कसरी चाहिँ पर्यटनसँग जोड्न सकिन्छ भनेर प्रश्न छ, त्यसमा तपाईँहरूको अध्ययन र सुझाव के हुन्छ सरकारलाई?
सहकारी क्षेत्रलाई पर्यटनसँग जोड्ने, सहकारी क्षेत्रलाई सरकारसँग जोड्ने विकास निर्माण प्रवर्धनसँग जोड्ने भन्ने विषय यो हामीले अनुगमनको पाटोमा अथवा हामीले सरकारलाई दिने सल्लाह सुझावहरू पनि के हुन्छन् भने खास गरेर जो हाम्रो सहकारी सम्बन्धी प्रदेश 1 को नीति छ त्यो मुताबिक रहेर नै र त्यो भन्दा फरक ढङ्गले गयो भने नै हुने कुरा हुन्। यी विषयहरू कुरा उठाएका पनि छौँ, गरेका पनि छौँ र यसलाई जोड्ने सन्दर्भमा चाहिँ अब सरकारसँग हामीले उठाएको कुरालाई उहाँहरूले सकारात्मक रूपमा चाहिँ अब लिनु पनि भएको छ।
हस्, धन्यवाद यहाँलाई।
सुजनजीलाई धन्यवाद दिन चाहन्छु। उहाँ कसरी छुट्नुभयो म अहिले उहाँकै कुरा सुनेर म आफै छक्क परिरहेको छु। अब एउटा कुरो चाहिँ राजधानी सहर विराटनगर, अब उद्योग र व्यापारसँग थुप्रै सङ्गठनहरू रहेछन्।
छैन, तिनवटा मात्र छ।
तिनवटा मात्रै छ भन्ने कुरा आयो।
होइन, त्यो पछि अब हामीलाई थाहा भयो, म उहाँलाई भन्न चाहन्छु, किनभने हामीले उद्योग व्यापारसँगको चाहिँ सम्बन्ध कर्मचारी साथीहरूलाई, सबै सेक्टरका साथीहरूलाई चाहिँ खबर गर्ने भनेर हामीले चाहिँ दियौँ। किनभने स्वयं समिति आफैले चाहिँ भन्दा पनि त्यो फोकल पर्सन मार्फत नै हुने हो। छलफल चल्दै गर्दाखेरि विराट व्यापार सङ्घ छुट्यो भन्ने कुराको पछि फेरि रिक्वेस्ट गरेर बोलाउनुहोस् भनेर भने मैले पहिलो बैठकमै, त्यस पछाडि सहभागी भएन। फर्स्ट टाइम चुले निम्तो नपुगेर आउनु भएन कि भन्ने जस्तो पनि लाग्यो। किन मैले चाहिँ मेरो सचिवलाई चाहिँ भनेको थिएँ यो कुरा।
चिन्जान नभएर यस्तो समस्या भयो जस्तो छ। अब चिन्जान भयो, कम्तीमा तपाईँहरूको देखभेट भयो, अब समस्या नहोला।
होइन, त्यस कारण अर्को त्यस्तो हुँदैन। म उहाँलाई अनुरोध गर्न चाहन्छु, किनकि हामीले सबै सरकारवालाहरूलाई कहीँ कन्जुसाइ गरेका छैनौँ। हाम्रो मिडियाका साथीहरूदेखि लिएर हामीले चाहिँ सबै कुराहरू गरेको हो। र अर्को जहाँसम्म म चाहिँ सहकारीको साथीलाई चाहिँ पनि एउटा कुरा भन्न चाहन्छु, किन तपाईँको हाम्रो छलफलमा व्यापक ढङ्गले तपाईँको प्रतिनिधित्व छ। अध्यक्ष स्वयं लगातार कुनै बैठक नछोडिकन उपस्थित हुनुहुन्छ।
अब ठिक छ, अब मूल प्रश्नमा जाउँ कि अहिलेसम्म समितिहरूले सरकारलाई दबाब पुग्ने गरी काम गर्न सकेनन् अथवा टक्कर दिने गरी काम गर्न सकेनन् भनेर उठेको प्रश्नमा चाहिँ के जवाब दिनुहुन्छ?
यो चाहिँ
एकदम छोटकरीमा।
समिति र सरकारको बिचको अन्तर सम्बन्ध र चाहिँ त्यसको शक्ति सन्तुलनको विषयमा म थोरै तपाईँलाई के भन्न चाहन्छु भने, समितिको काम स्टे अर्डर होइन, उनले गरेका कमजोरीलाई औँल्याएर सच्याउन लाउने हो।
सरकार सच्याउँदैन भने हाम्रो के दोष भन्ने पनि होला।
होइन, होइन, हुँदैन। सरकार सच्याउन सकेन भने उसलाई सच्याउन लगाउने बाध्यकारी बाटाहरू पनि छन्।
त्यो बाध्यकारी बाटो कति प्रयोग गरिएको छ
बाध्यकारी 5 महिनाको अवधिमा हामी भर्खर प्रक्रिया सुरु गरेका छौँ, अन्तिम स्टेपसम्म हामी पुगेकै छैनौँ।
भनेको हामीले वर्ष बित्दै जान्छ त्यो कुर्दै गर्ने भन्ने पनि त होइन नि। काम गर्ने हो त अहिलेबाटै सुरु गर्नु पर्यो नि।
यो चाहिँ कस्तो हो भने नि, म एउटा तपाईँलाई अनुरोध अब चाहिँ भनिहालेँ, आज बिहानै रोपेको मकै भरे बेलुका भाँच्न पाउनुपर्छ भन्ने तर्क जस्तै हो। सरकार र सरकारका कामहरूलाई हामीले हेर्ने प्रक्रियामा तपाईँ चाहिँ फेरि अन्यथा नमान्नु होला। यसका के हुन्छ भने हामीले समिति बैठक बसेर अनुगमन गर्ने, रिपोर्ट प्रतिवेदन गर्ने र प्रतिवेदनपछि उसलाई तेरो कमजोरी यहाँ यहाँ भएछ। हामी सरकारवालाहरूसँग छलफल गर्दै गएर हामी एकजना कुनै सभापतिले अथवा समितिको सदस्यले अथवा सचिवले अहिले गरेर भोलि बिहानै सच्या भन्ने यो सरकारी संरचनाको प्रक्रिया होइन। हामी एउटा कुरा चाहिँ के तपाईँहरूको चाहिँ रेडियो मार्फत म अनुरोध गर्न चाहन्छु, समिति निरीह पनि हुँदैन, स्टे अर्डर पनि गर्दैन।
तर हुने बिरुवाको चिल्लो पात भने जस्तो तपाईँहरूको कामको प्रभावकारिता देखिनु पर्यो नि त।
छ होइन, समितिले सरकारका सबै काममा ल्याप्चे लगायो भन्ने तरिकाका कुराहरू चाहिँ अलि होइनन्।
मान्छेले औँला उठाउने ठाउँ त हुनु भएन नि त।
म त्यसमा एग्री छैन, म सहमत छैन।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई।
हेर्नुहोस् है, धन्यवाद।
हामीसँग समय कम छ, म लेखा समितिको सभापति हुनुहुन्छ, तपाईँतर्फ जान चाहेँ। उठेको प्रश्न के हो भन्दाखेरि तपाईँहरूको ध्यान एकदम साना साना विकास निर्माणका आयोजनाहरू त्यहाँ भएका कमी कमजोरी त्यता मात्रै गयो भन्ने छ। त्यहाँ नजाओस् भन्ने होइन, त्यहाँ पनि जाओस्, तर ठुला खालका विकासका आयोजनाहरू जहाँ करोडौँ भ्रष्टाचार भएको छ, अरबौँ हिनामिना भएको हुन सक्ने आशंका गरिएको छ, त्यस्ता ठाउँहरूमा तपाईँहरूको ध्यान किन पुग्दैन?
धन्यवाद राजनजी। वास्तवमा उहाँले उठाएको कुरा राम्रै हो। सानोतिना होइन, हामी ठुलामा पनि ध्यान दिन्छौँ। त अघि नै मैले एउटा कुरा भनेको थिएँ कि हामीले सूचनाको माध्यम तीनवटालाई बनाएका छौँ। एउटा सदनमा उठेका मान्यज्यूले उठाएका, दोस्रो कि डाइरेक्ट उजुरी आउनु पर्यो, तेस्रो मिडियामा अथेन्टिक न्युज, जस्तै फलानु ठाउँमा यो कमसेकम आधार त चाहियो नि त, समात्ने यो कारणले यहाँ यसरी भ्रष्टाचार भइरहेको छ, एक दुईवटा आधार त चाहियो नि त। त्यो आधार नभइकन भ्रष्टाचार फलानु कुरामा भइरहेछ भन्ने मात्रै मात्र हामीले गएर अलिकति नमिल्ने नै जस्तो हामीले पाएका छौँ। हो, तर
तपाईँको लागि त यो कार्यक्रम पनि त तपाईँको लागि एउटा सूचना त भयो नि त। कम्तीमा पत्रकार महासङ्घको प्रदेशको अध्यक्षले सवाल उठाइसके पछाडि कहाँ के भइराखेको रहेछ भन्ने कुरा त तपाईँले अब पक्कै ख्याल गर्नुहुन्छ होला।
हजुर डेफिनेटली यस्तै सूचना हामीले पाइसकेपछि त्यो कुरा हामी हेर्छौँ, नहेर्ने कुरा आएन। वास्तवमा अलिकति सूचनाको अभाव हामीले त्यो कुरा पनि महसुस गरेका छौँ। किनभने उजुरी दुई तिनवटा मात्रै आएको छ, त्यसमा हामी सबैमा अगाडि बढिसकेका छौँ र सदनमा उठेका मूल रूपमा कुराहरू अनियमितताका कुरा हामीले हेर्ने पाटो हो अनियमितता, त्योभन्दा बाहिर हामी जान सक्दैनौँ। अनियमिततामा मिडियामा अथेन्टिक न्युज आयो भने त्यसलाई पनि हामी हेर्छौँ र पाएको न्युजमा हामी निश्चित रूपमा आगामी समयमा यसलाई अझ सच्याएर काम गर्ने चाहिँ हामी कोसिस गर्छौँ। र हाम्रो अप्ठ्यारो सजिलो के छ, हामीले मागेको डकुमेन्ट समयमा मन्त्रालयले उपलब्ध गरायो भने डेफिनेट हामीले राम्रो काम गर्न सक्छौँ। किन बजेट नै थाहा नभइकन, योजना नै थाहा नभइकन त हामी त गएर अलि हेर्न गाह्रो हुन्छ हामीलाई। त्यसकारण त्यतापट्टि हामीले सरकारसँग माग गरिरहेछौँ र यस विषयमा हामी कोअर्डिनेसन गर्न लागेका छौँ।
हस्, धन्यवाद यहाँलाई।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। छलफलमा सहभागी भइदिनु भएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। यो सँगै कार्यक्रमको समय सकिएको छ। प्राविधिक साथी सुभाष पन्तका साथै म राजन रुचाल पनि बिदा हुन्छु। हवस् त, नमस्ते।